झापा उभौली साकेला सिली प्रदर्शन तथा समापन समारोह 2083 का अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी र जेनजी, विभिन्न ठाउँबाट यो साकेला सिली प्रदर्शनी समापन कार्यक्रममा सहभागी बन्नुहुने साकेला सिली कलाकार, प्रशिक्षक, सम्पूर्ण टोलीका अगुवाई गर्ने आदरणीय महानुभावहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। खुसी लाग्यो अत्यन्तै धेरै, यहाँहरूले मलाई निम्तो गर्नुभयो, म यत्रो भव्य कार्यक्रममा सहभागी बन्न पाएँ, खुसी छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै भन्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन, बुझ्नुपर्ने कुरा र गर्नुपर्ने काम चाहिँ छ जस्तो मलाई लाग्छ। तथापि एक दुईवटा कुरा मैले यहाँ भन्नुपर्छ जस्तो छ। यहाँ पूर्ववक्ता मित्रहरूलाई मैले सुनिरहेको थिएँ, उहाँहरूको एउटा गुनासो चाहिँ के भन्दाखेरि, हामीले वर्षेनी साकेला नाच्छौँ, साकेला नाच्ने ठाउँ हाम्रो यहाँनिर व्यवस्थित भइराखेको छैन। व्यवस्थित गर्नु खोज्दाखेरि कहिले वन आइपुग्छ, कहिले को आइपुग्छ, कहिले को आइपुग्छ, हामीलाई चाहिँ नि नाच्ने ठाउँ पनि रहला जस्तो छैन। त्यसले गर्दाखेरि यो विषय सदनमा उठाइदिनु पर्यो भन्ने खालको कुराहरू उहाँहरूले दुई चारजना पूर्ववक्ताज्यूहरूले भनिराख्नुभयो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जब यो देश बनिएको थिएन, नेपाल बनिएकै थिएन, राजनीति सुरु भएकै थिएन, पार्टी भनेको के हो, चुनाव भनेको के हो, राज्य भनेको के हो, प्रहरी भनेको के हो भन्ने कुरा जब सुरुवातै भएको थिएन, त्यतिखेर पनि हाम्रो साकेला सिली थियो। त्यसले गर्दाखेरि यो अत्यन्तै आदिम उत्पत्तिकालदेखि चल्दै आएको हाम्रो रीति थिति संस्कृति, हाम्रो चालचलन, यसलाई हामीले संरक्षण गर्नुपर्दछ। राज्यले पनि त्यसतर्फ ध्यान दिनुपर्दछ। राज्यले विभिन्न कानुन बनाइरहन्छ। त्यो कानुन बनाउने मान्छेहरूमध्येको एकजना मान्छे म पनि हो। यतिखेर कानुन आवश्यकता अनुसार बन्छ, सधैँभरि एउटै कानुन रहँदैन। राणाकालको कानुन फाल्टै थियो, राजाहरूको कानुन फाल्टै थियो, अहिले कानुन फाल्टै छ। त्यसले गर्दाखेरि कानुनले कहाँ रोक्छ, कहाँ छेक्छ, त्यस्तो रोक्ने छेक्ने कानुनलाई च्यातेर फाल्नुपर्छ। हो, हामीलाई साकेला नाच्न नदिने कानुन, जनतालाई हाँस्न नदिने कानुन है। मैले बारम्बार भन्ने गरेको छु, कानुन मात्रै कानुन मात्रै, तर खाने नुन नभएको देश, संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। त्यस्ता धाराहरू, त्यस्ता कानुनहरूलाई परिवर्तन गर्दै लानुपर्छ, तर मान्छेलाई बचाइराख्नुपर्छ। मान्छेलाई बचाइराख्नको लागि उसको मनोविज्ञानलाई बचाइराख्नुपर्छ। उसको मनोविज्ञानलाई बचाइराख्ने हो भने उसको संस्कृतिलाई बचाइराख्नुपर्छ। संस्कृति बिनाको मान्छे, संस्कृति बिनाको मान्छे पुत्ला जस्तो मात्रै हो, मेसिन जस्तो मात्रै हो।
त्यसले गर्दाखेरि संस्कृति सहितको मान्छे हौँ हामी। संस्कृतिको संरक्षण गर्न हाम्रो परम कर्तव्य हो। राज्यले पनि त्यसमा ध्यान दिनुपर्छ। मैले कहाँ के बोल्नुपर्ने हो, कहाँ के गर्नुपर्ने हो, त्यो कुरामा म सचेत भएर बोल्नेछु, गर्नेछु। यहाँहरू सबैजनालाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बडो राम्रो हुटिङ छ। तपाईँहरूलाई देखेर म त अत्यन्तै खुसी छु। तपाईँहरू खुसी हुनुहुन्छ? हो। हाँस्न पाउनुपर्छ, हामीले बाँच्न पाउनुपर्छ। अहिले कानुनको नाममा गरिब दुखीको झुपडी भत्काउनेहरूलाई पनि सावधान भन्न चाहन्छु म। है, गरिब दुखी सुकुम्बासी अव्यवस्थित बसोबासी भन्दै बस्तीहरूमा डोजर चलाउने सरकारलाई पनि म खबरदारी गर्न चाहन्छु। पुलिसको लट्ठी बन्दुक देखाएर शासन गर्नु खोज्दा अस्ति भर्खर एक वर्ष पनि भएको छैन, भदौ 23 र 24 मा के भयो? त्यसतर्फ मुलुक जानु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीसँगै चुनाव लडेर जितेका साथीहरूलाई म भन्न चाहन्छु, त्यो सत्ता भनेको क्षणिक हो, तर समाज भनेको सधैँभरि रहिरहने कुरा हो। म फेरि पनि दोहोऱ्याउँछु, हाम्रो यो संस्कृति सहितको समाज, यो नेपालको तपाईँको स्थापना, नेपाल भन्ने शब्द परिकल्पना गर्नुभन्दा पहिलादेखिको समाज हो। त्यो समाजलाई छेडखानी गर्नु भनेको आफै सकिनु हो। त्यसो गर्नु हुँदैन। जनतालाई बाँच्न दिनुपर्छ, सरकारले जनतालाई हाँस्न दिनुपर्छ। जनताको बस्ती भत्काइदिने, बेघर बनाइदिने, नियम भन्ने कानुन भन्ने त्यस्ता नियम कानुन च्यातेर फाल्नुपर्छ। 30 वर्ष पहिलादेखि, 40 वर्ष पहिलादेखि घर टहरा बनाएर बसेको जग्गा आफ्नो नहुने अनि कसको चाहिँ हुने त? है, कसको चाहिँ हुने त? हिजो भर्खरै मात्रै अर्थमन्त्रीज्यूको भाषण सुने, एउटा कुरामा बडो मैले आपत्ति जनाएँ। मैले 100वटा घर बनाउने अरे सुरुमा, अनि बेच्ने अरे। कति हाँस्नु, सरकारी जग्गामा घर बनाएर बेच्ने भयो। घर जग्गा व्यापारी हो र सरकार? होइन। सरकारले भनेको व्यापार गर्ने होइन, संरक्षण गर्ने हो। जनताको घर बस्तीको संरक्षण गर्ने हो र जनताको संस्कृतिको संरक्षण गर्ने हो। त्यसो भएको कारणले त्यसतर्फ ध्यान दिनुपर्छ सरकारले, त्यसतर्फ ध्यान दिनुपर्छ हामी सबैजनाले। हामी नाच्न चाहन्छौँ, हाँस्दै हाँस्दै बाँच्न चाहन्छौँ। हाँस्न बडो रमाइलो उठिन्छ। हाँस्न पाउनु हाम्रो अधिकार हो, बाँच्न पाउनु हाम्रो अधिकार हो, छमछमी साकेला नाच्न पाउनु हाम्रो अधिकार हो। र त्यो हामीले नाच्दै गरेको भूमि कुनै पनि बहानामा वनको के को भन्ने ऐन कानुन लिएर छैन के अरे तपाईँको हामीलाई हस्तक्षेप गर्न खोज्छ भने हामी प्रतिकारमा पनि उत्रिनुपर्छ। त्यसो भन्दाखेरि अशान्ति र व्यवस्था चाहने मान्छे होइन म, है। त्यो संसद भवनभित्रको एउटा अरो दरो सचेत र सक्रिय प्रतिपक्षी दलको नेता हुँ। खबरदारी गर्छु म सरकारलाई, जतासुकै जेसुकै नगरौँ, जनतालाई चाहिने खालको जनताको भावना, आवश्यकता र चाहना अनुसारको कानुन लेख्न सक्नुपर्छ हामीले। त्यतिको लागि हामीलाई पठाएको हो। त्यो पुरानै कानुन उहिले उहिले तपाईँको सत्ता खुइले, उहिले उहिले सत्ता खुइले भन्नु त एकचोटि, उहिले उहिले सत्ता खुइले, उहिले उहिले सत्ता खुइलेको कानुन पक्रिराखेर हुन्छ? नयाँ लेख्ने हो नि, होइन र? यस्तो कानुन लेख्नु पर्यो जुन कानुनले होइन।
आजभन्दा 50-60 वर्ष अर्कै शासक थियो, उसले बनाइराखेको कानुन अझै पक्रिराखेर हुन्छ? त्यसले गर्दाखेरि आवश्यकता अनुसारको कानुन अब हामी लेख्छौँ, लेख्नुपर्छ, त्यसतर्फ जाने हो। म यहाँ कमल गाउँपालिका लगायतका गाउँपालिका, छेउछाउका गाउँपालिकाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यहाँ यो टहराहरू बनाउनलाई सहयोग गर्नुभएको रहेछ, खुसी लाग्यो है। सकेको सहयोग गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो झापा जिल्लाको किराँत राई यार्खाको यो संस्कृति बचाउने अभियानको एउटा अगुवा अभियन्ता केवल राम राईज्यूको स्वास्थ्यको कामना, शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। यहाँ चाँडै जाति हुनुहोला। तपाईँलाई हामीले यहाँ थुप्रै मिस गरिरहेका छौँ। तपाईँको अघि भर्खर होइन एउटा अत्यन्तै भावुक किसिमको सन्देश वाचन भएर हामी सबैले सुन्यौँ। तपाईँहरूले दुःख गर्नुभएको छ, सबैजनाले दुःख गर्नुभएको छ। सुख गर्दैमा देश तपाईँको चाहिँ बन्दैन, त्यसले गर्दा दुःखै गर्नुपर्छ। यहाँ साकेला सिली नाचेर दुःख गर्न आउनुहुने हाम्रा जेनजी पुस्तालाई पनि हार्दिक सलाम छ मेरो। अहिले भर्खरै त्यो स्टेज रहेछ यहाँ अगाडि, बडो रमाइलो लाग्यो है, बडो रमाइलो खालको यताबाट बसेर गोलो रहेछ, त्यहाँ मजाले घुमेर नाचिराख्नु भएको थियो। मैले भिडियोको क्लिपहरू पनि बनाएँ। त्यहाँ नाच्ने अधिकांश चाहिँ जेनजीहरू हुनुहुँदो रहेछ, सानसाना हाम्रा छोराछोरीहरू। यो साकेला सिलीप्रति, यो साकेला नृत्यप्रति युवा पुस्ताको आकर्षण देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। अब हाम्रो संस्कृति मर्दैन रहेछ भन्ने विश्वास पनि मलाई त्यहाँ बसेर लागिरहेको छ। मसिना नानीहरू आइराख्नु भएको छ मसँग फोटो खिच्नका लागि है। किराँती वेशभूषामा, आफ्नो मौलिक वेशभूषामा सजिएर आइराख्नु भएको छ। त्यो देख्दाखेरि मलाई लाग्यो हाम्रो छोराछोरी मात्रै नभएर नाति नातिनीको पुस्ताले पनि हाम्रो साकेला सिलीलाई अझै बढाएर लानुहुने रहेछ भन्ने कुरामा विश्वास लाग्यो। ती सम्पूर्ण आमा बुवालाई धन्यवाद दिन चाहन्छु। ती सम्पूर्ण आमा बाबा अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु जसले आफ्नो संस्कृति आफ्नो छोराछोरी र नाति नातिनीहरूलाई सिकाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक सलाम छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै हामीलाई धरानमा मेरो परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदाको लागि आर्थिक सहयोग गर्नुहुने हाम्रा अग्रज दाजु दिदी आमा बाबाहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाएर उहाँहरूलाई धन्यवाद दिन। यहाँहरू सबैलाई प्रकृति जस्तो बन्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। संस्कृति, प्रकृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो भन्दै हिँडेको एउटा अभियन्ता भएको नाताले आज संस्कृतिसँग रमाउँदै प्रकृतिको छारी मुनि बस्न पाउँदाखेरि अत्यन्तै हर्षित लागेको छ। यहाँहरू सबैसँग दिनभरि बसिरहँ जस्तो लागिरहेको छ, तर साथीले पर्खाउँदो रहेछ, समयले नपर्खाउँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै समय पनि बितिरहेको हुँदा मैले मेरो छोटो भनाइलाई यही बिट मार्दै यहाँहरू समक्षबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, सेवा, जय होस्, धन्यवाद।